बिजोग भो, बिजोग भो, लास्टै गर्मी भइरहेछ यार। भ भ भन्छ भाइले, यहाँ आफ्नो गियरको भ भ खुस्किएर यहाँ तनाव भइरहेछ। नुवाकोट नपुगिने फर्किनु पर्यो। अब माथिसम्म पुग्छ कि पुग्दैन यार, पुग्छ होला। अहिलेसम्म त चलिरहेछ। के अरे तारले बाँधेछ के, हातहरू पनि यस्तो छ है, दामी झर्ना छ कि टक्क। अनि यसो म सर्ट भिडियो बनाउनु लाग्यो म चाहिँ। So hello guys, come back to my YouTube channel. यहाँलाई स्वागत छ र सन्चै आराम हुनुहुन्छ होला अनि म सन्चै आराम छु। सो आज चाहिँ मैले भिडियो चाहिँ किनभने बाटो बाहिर स्टार्ट गरेँ, किनभने सो आज चाहिँ हाम्रो चाहिँ चार पाँचजना सो हामी चाहिँ नुवाकोट जाने भनेर प्लान भएको थियो। अनि कोही साथीले फोनै उठाएन, अनि कोही नजाने भनिदियो। अनि सो म चाहिँ अहिले चाहिँ त आधी बिचमा आइसकिसकेको छु म चाहिँ। अनि बाइक चाहिँ यस्तो छ। अनि म चाहिँ अहिले चाहिँ एक्लै गइरहेको। त्यही हो अहिले चाहिँ, किनभने अहिले चाहिँ 2:30 जति भएको छ। अब नुवाकोट चाहिँ म चाहिँ गएको पनि छैन कि, अनि सो फर्स्ट टाइम हो। अनि के कस्तो हुनेछ अनि बाटो साटो पनि खासै थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। के कस्तो हुनेछ तपाईँलाई म देखाउने नै छु। त्यो चाहिँ मौसम चाहिँ दामी नै छ, यस्तो छ। अब यही साइड जानुपर्ने हुन्छ म चाहिँ नुवाकोट। त्यही हो। अहिले चाहिँ के भन्छ, उता सूर्यचोर माथि छ, सूर्यचोर यता माथि कता छ के अरे, अनि सूर्यचोरबाट ठ्याक्क तल मुनि छ, धेरै तल चाहिँ छैन, म त हल्का बिचमा निस्केको छ। सो त्यही हो, अब म जान्छु अनि के कस्तो भिडियो छ हुनेछ हेर्दै गर्नु होला। लगाइ चाहिँ अब चाहिँ म लाग्छु, किनभने यहाँबाट त ओह्रालो ओह्रालो छ अरे क्या तलसम्म चाहिँ मुनिसम्मै। अनि म चाहिँ के अरे न्युट्रलमै जानुपर्ने हुन्छ, स्टार्ट नगरी जान्छु म चाहिँ, के पेट्रोल खर्च गरिराख्नु होइन। यसो पेट्रोल त लाउनु त लागेको छ, कति भरिनु बाँकी होला, कति दुई तिन धर्काले, झनै फुलै भरेछ। त्यही हो। अनि भिडियो यस्तै भयो। अनि साथीहरू पनि अब त्यस्तै हो, के गर्नु त, उनीहरूको पनि काम हुन्छ होला। अनि तर हिजो चाहिँ हामी चार पाँचजना जति आउने भन्ने थियो क्या सुरुमा चाहिँ, अनि ल त भनेर प्लान गऱ्यो। अनि अघि म निक्लेको कति बिहानै निक्लेको थिएँ म त, 10 बजीतिर निक्लेको। अनि फोन गरेँ, कसैले फोन उठाएन, कोही नजाने भनिदियो। अनि त्यही हो, जे होस् बाटो चाहिँ के भन्छ एकदमै राम्रो छ अहिलेसम्म चाहिँ, यस्तो पिचै पिच छ के हो। जे होस् नेपाल विकास भइसक्यो ठाउँ ठाउँमा चाहिँ, जे होस् के गर्नु गाह्रो छ। ओ, तर म चाहिँ आजै गएर आजै फर्किने भनेको, भ्याउँछ कि भ्याउँदैन, भ्याउँछ होला। अब 3 बज्नु लागेको छ, अब के गर्नु यस्तै छ। ओ भाइ, ओ भाइ, ओ भाइ, मकै दामी रहेछ, मकैहरू नि पुरै भइसकेछ त यार यता त। नुवाकोट पुग्नु चाहिँ कति 1 घन्टा कति आधी घन्टा लाग्छ भनिरहेको थियो, अब म त खासै थाहा छैन होइन। सो हेर्दै गर्नु होला। ए हो, यहाँ त बजार सजार रहेछ त, के हो खाजा साजा खाने हो क्या अरे, भयो भने फर्किँदाखेरि चाहिँ छिर्नु पर्ला। पानी चाहिँ नपऱ्यो भने भनेको सिताइरहेछ त हौ पानी पनि। आउँदा चाहिँ मजा हुने भयो गाइस, किनभने आउँदा चाहिँ उकालो उकालो हुने भयो के। पानी चाहिँ नपऱ्यो भने फर्किनु चाहिँ छिटै पर्ने हुन्छ, आजै फर्किनु पर्ने हुन्छ होइन। त ए के गर्छ यार, जोगिनुपर्छ यस्तोमा चाहिँ आफै नै होइन। दामी छ यार बाटो चाहिँ जे होस्। सो गाइस अब चाहिँ उतै गएर भेटौँला, अब के कस्तो भरे देखाउँछु म। के भन्छ यस्तो दामी रहेछ नि यहाँ ठाउँ त, हरियो होइन। यहाँबाट पुरै नै के अरे तेर्सै तेर्सो के। के हर्लिङ छ त यार। सेट भइहाल्यो नि, सेट भइहाल्यो। गियरै खुस्किदिएर यार। ए बा, के गर्ने यार अब। कस्तो यही खुसीको यार। ओमा चिकन दसैँ लागेको छ के हो। बिजोग भो, बिजोग भो। के के हुन्छ हुन्छ यार। लास्टै गर्मी भइरहेछ यार।
बाइकको यो गियरको नै खुस्कियो, के भन्ने यार, अब गाह्रो छ, कसरी मिल्छ होला यो यार। अब ट्राई गर्छु हुन्छ कि नै, अब हेरौँ क्या के गर्छ यार, दुःख पाउने भयो। छ्या गाई चाहिँ म के अरे फर्किनु पर्ने भयो यार, त्यहाँ अगाडि ग्यारेज छ क्यारे, अब 3 गियरमै जाऊँ होइन, फर्किन्छु गाई म चाहिँ। अब कस्तो गर्मी भइरहेको माथि, के भन्छ यो गियरको त गियर चेन्ज गर्ने नै खुस्कियो। हल्का अगाडि चाहिँ ग्यारेज देखेको थिएँ क्यारे, यस्तो दामी छ नि ठाउँ त जे होस्, तर पानी पर्ला जस्तो भएको छ यार। आजको दिन त लास्टै खराब भयो यार मेरो त। भ भ भन्छ भाइले, यहाँ आफ्नो गियरको भ भ खुस्किएर यहाँ तनाव भइरहेछ। अझै त्यत्रो 1 घन्टा 2 घन्टा हिँड्ने बाटो अझै छ माथि जानलाई, कसरी जाने हो यस्तो कालो छ वर्कसप चाहिँ छन् चाहिँ साला खत्तम भयो यार। यो मेरो गियर चेन्ज गर्ने नै खुस्कियो, लास्टै झ्याउ भयो यार। यो हेर्नु न यस्तो भएछ कि के गर्नु, यो बन्छ पस्दै पसेन, खराब भयो यार। आधी बाटोमा आएर यस्तो भयो, अब यता जानु न उता जानु, उयो अगाडि थोरै हल्का मात्र गएको थियो,
कहाँ आउँछ पैसा छैन यसलाई के भन्नुपर्छ
लाउनु मिल्दैन, छिर्दैन यो।
किताबले भन्दैन रहेछ।
छ्या हल्का आयो, त्यसलाई भित्र ठोकिदिनु मिल्दैन, त्यसलाई भित्र तिमा हो।
हजुर यो यतिमा आउँदा अँ त्यतिमा आउँदा।
ओहो यार यस्तो छ, एउटा चुरिसक्यो अर्को नि बाँधिदिनु न यो त यार। यस्तै तारले बाँधिरहेको छ होइन, जहाँ पुग्छ कि पुग्दैन, अब हेरौँ माथिसम्म। बिजोग भयो। छ्या यता त गर्मी हुँदो रहेछ है, गर्मी हुँदो रहेछ उता काठमाडौँमा।
हजुर काठमाडौँ गर्मी छ।
अँ काठमाडौँभन्दा गर्मी छ यहाँ। गाह्रो छ गाइज। हुन्छ के गर्ने अब, यो चाहिँ पुरै फेर्नु पऱ्यो होला होइन।
यो पुरै सेटै आउँछ त।
टक्क पारामा गाई छ अहिले चाहिँ यहाँ बल्ल बल्ल भेटेर के भन्छ यस्तो तारले बाँधेर म चाहिँ गइरहेको छु। अब फर्किरहेको म चाहिँ फर्केँ, के गर्नु गाह्रो छ। अब यता आधा बिचमा यता नउति गाह्रो छ। सेट आजको दिन त लास्टै खराब यार गाइज। दामी छ त्यो बाटो चाहिँ, खुस्किँदैन होला नि। सो गाइज म चाहिँ नुवाकोट नपुगिने फर्किने पऱ्यो, किनभने बाइकले धोका दियो। अब माथिसम्म पुग्छ कि पुग्दैन यार, पुग्छ होला, अहिलेसम्म त चलिरहेछ। के अरे तारले बाँधेछ कि, हातहरू पनि यस्तो छ है, यता पनि यस्तो छ। ओ कस्तो चिसो भयो तलतिर त, के अरे लास्टै गर्मी भएको छ कि, नुवाकोट साइड त गर्मी रहेछ क्यारे। हो यहाँ पानी रहेछ यार, मुखसुख धोएर जानु पर्ला जस्तो छ यहाँ। ऐस
पानी रहेछ। अब यस्तो हात पनि छ। अब यहाँ यसो के अरे हात सात मुख सुख धोएर पखालेर पानी खाएर जानुपर्ने हुन्छ। पानी चाहिँ मिठो छ, जे होस् चिसो छ। अब म लाग्छु।
टक्क बनामा यहाँको पानी खायो होइन, जे होस् मिठो रहेछ यहाँको पानी। बाइक चाहिँ रहेछ। बाइकले धोका दियो, अब गियर पनि बाँधेर हिँड्नु परिरहेछ, पुग्छ भनेको त्यहीँसम्म त गाह्रो छ, गाह्रो छ। ओहो हो हो हो, गाडीको सामान सबै झरेछ।
बबाल बबाल माथिबाट झर्ना आइरहेको छ। यहाँ त ठुलो पानी परेर त धेरै पानी आउँछ क्यारे। सेट। ओ दामी यार, यतातिर भ्यू पनि देखिने। टक्क पारामा अब चाहिँ यस्तो यहाँ चाहिँ दामी झर्ना छ हौ। टक्क अनि यसो म सर्ट भिडियो बनाउनु लागि म चाहिँ भिजाएर अलिक राम्रो देखिन्छ भनेर। ओ साइलेन्सर त के हो। सो गाइस, अहिले चाहिँ म यहाँ अघि नै जाँदाखेरि झर्ना चाहिँ थियो, अनि त्यही पनि अहिले चाहिँ म बाइकलाई यस्तो भिडियो बनाइरहेको। दामी पारामा यस्तो छ, तर यता गाडी हिँड्नै हिँड्नै छ के, गाडी हिँड्नै हिँड्नै छ। उता बाइक त्यता छ। टक्क पारामा यस्तो छ होइन, यस्तो छ, दामी छ, देश दामी छ। यहाँ थोरै झर्ना छ तर देश दामी छ। सबजना फोटो खिचिरहेको छ है, त रोकिरहेको छ सबले। सो त्यही हो आजको भिडियो त्यति नै। लास्टको दुःख पनि पायो नुवाकोट भनेर गएको, तर के अरे जानु पाएन, आधी बिचबाटै फर्किनु पऱ्यो। त्यही हो आजको भिडियो यति नै। बाई बाई सबैलाई।